25 र 26 गते, 25 र 26 गते एउटा यस्तो चाहिँ अन्यलको तरल भन्दा नि महातरल अन्यलको अवस्था थियो। अत्यन्त चाहिँ शून्यको अवस्था भन्दा नि तरल भन्दा नि महातरलको अवस्था भएको हुनाले त्यो बेलामा हामी अन्य मनस्क अन्यलमै थियो, के गर्ने कसो गर्ने भनेर केही निर्णय लिन नसकिरहेको अवस्थामा त्यसपछि प्रस्ताव चाहिँ मतलब एउटा प्रस्ताव त्यसरी आउँदाखेरिमा ध्यान आकर्षण हामी सबैको भएकै हो र त्यसपछि ठिकै छ त भनेर त्यो कुरामा पनि कति कति सहमतिमा पुगेको पनि हो र राजा कहाँ त्यो प्रस्ताव लिएर गएका पनि हुन्। राजा कहाँ त्यो प्रस्ताव लिएर जाँदाखेरिमा राजाले दुईवटा वाक्य भने, अनि म के अरे यो अहिले सबै पार्टीहरूको कन्सेन्ट नभइकन म चाहिँ घरबाट निस्कन्न, त्यता सत्तातिर आँखा लगाउँदिनँ, पाइला चाल्दिनँ।
हो।
र फेरि अर्को कुरा चाहिँ धमिलो पानीमा माछा मार्न गए जस्तो हुन्छ भनेर माधव कुमार नेपालले पनि भनेपछि त्यो कुराको पुष्टि भएको हो।
ओ। हो।
त्यसले गर्दाखेरिमा त्यो त्यहाँसम्म त पुगेकै रहेछन् भन्ने कुरा देखिन्छ। तर अब के छ भन्नलाई भने राजाले यसो चाहिँ भनेको भनेर माधव कुमार नेपालले भनेपछि त हामीलाई पनि पुष्टि भयो। यी चाहिँ म अब केपी ओली, यो चाहिँ महेश बस्नेतहरू, अब केपी ओलीका चाहिँ हनुमानहरू, केपी ओलीका किचन क्याबिनेटका ती सबै चाहिँ पुरा जनता पुरा राष्ट्र नै यो सरकारको साथमा आएपछि अब यो केपी ओली हो कि महेश बस्नेत हो, त्यो तिनीहरूको चाहिँ केही लाग्दैन थियो, कराउने आँट पनि हुँदैन थियो।
भयो।
किनभने पुरा राष्ट्र नै यो सरकारको साथमा अब उल्टेर आइसकेपछि, सोरेर आएपछि, पुरा जनता नै यो सरकारको साथमा भइसकेपछि त्यो महेश बस्नेत त्यो कराउन पनि सक्दैन थियो, कराइहाल्यो भने त्यसको अर्थ पनि हुने थिएन।
हो।
तर यहाँ त जनताले साथ दिन चाहँदा चाहँदै पनि, यो सरकारलाई साथ दिन चाहँदा चाहँदै पनि के तत्त्वले चाहिँ के कारणले यिनीहरूको चाहिँ आँट हिम्मत नगरेका हुन्?
है।
यस्ता चाहिँ एमालेका जुलुस सुलुसहरू सेलाएर जान्छ, किनभने जनताले साथ दिँदैन।
जान्छ। अँ।
हेर्नुहोस्, तपाईँलाई भन्छु, 2062 साल चैतको कुरा गर्दैछु म, 2062 साल चैत, त्यो बेलामा पनि यस्तै पार्टीहरूले आन्दोलन गर्ने भनेर चाहिँ लागेको, जनताले साथ दिएन, एउटा जनता, एउटा सिङ्गल जनता पनि आएन।
दिएन। आएन।
अनि त्यसपछि हुँदा हुँदा त कस्तो भयो भन्दा भने उनीहरूकै पार्टीका कार्यकर्ता पनि हराउँदै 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 शून्यमा पुग्ला जस्तो भएपछि लाज मर्ने अवस्थामा पुगिसकेपछि उनीहरू नागरिक अगुवाको घर घरमा गएका हुन्। हेर्नुहोस् है, 2062 साल चैतको कुरा गर्दैछु। अनि त्यसपछि उनीहरूलाई चाहिँ ल्याएर एउटा कार्यक्रमै गरे यहाँ बानेश्वरमा, ठुलो मञ्च खडा गरेको थियो, तल कुर्सीहरू टन्नै राखेको थियो, ठुलो भव्य कार्यक्रम ठुलो।
ए।
अनि नेताहरूलाई तल राखेको थियो, नागरिक अगुवा भन्नेहरूलाई माथि राखेको थियो। र नागरिक अगुवाहरूले बारम्बार के भन्यो भने नेताहरूले अब रियलाइज गरिसक्नु भएको छ, चेतिसक्नु भएको छ, चेत बाबा काशी भइसक्नु भएको छ, उहाँहरू सुध्रिनुहुन्छ भनेर त्यहाँ घोक्या घोकै गरे र कोही कोहीलाई माथि बोलाउँदै, नेताहरूले बोलाउँदै हामी सुध्रिन्छौँ, अब हामी चेत बाबा काशी भयौँ भनेर बोल्न पनि लगाए। र तर देखिहाल्यो त्यसपछि झन्झन जानीमा चाहिँ झन्झन त्योभन्दा पनि खतरनाक भएर आए, झन् जानी स्वार्थ, पुरै स्वार्थी भएर आए, पुरै सर्वसत्तावादी भएर आए, चरै झन् दमनकारी भएर आए, झन् मनपरी भएर आए, पुरै सर्वसत्तावादी भएर देखा परे।
ओ।
भनेपछि त्यसले गर्दाखेरि के हुन्थ्यो त भन्नलाई भने जनताले साथ त दिएन, दिएको थिएन त्यो बेलामा।
थिएन।
पछि त्यो आह्वान गरेपछि बल्ल अलिकति जनताले साथ दिएको त्यो बेलामा। हेर्नुहोस् है, अहिले पनि यो सरकारले चाहिँ म चाहिँ यदि भ्रष्टाचारीहरूलाई कारवाही गर्नेमा यति मात्र हात हाल्ने हो भने यिनीहरूको नौनारी गल्छ, यी चाहिँ म चाहिँ एमाले सेमाले यी सन्ड मुसन्डहरूको नौनारी गल्छ, यिनीहरू र जनताले साथ पनि दिँदैन, जनताले साथ चाहिँ नि यो सरकारलाई दिन्छ।
अँ। गल्छ।
रवि लामिछानेलाई न्याय दिँदैन। रवि लामिछानेलाई चाहिँ न्याय किन दिँदैनन् भने यहाँ सबै चाहिँ जम्मै तर्सेको। हेर्नु न, अस्तिसम्म चाहिँ रवि लामिछानेलाई तथा नाम चाहिँ रवि लामिछानेको नाम लिनु नहुने, त्यो ओम प्रकाश अर्याल भनेर अहिले गृहमन्त्री छैन, ऊ चाहिँ उहाँ भने आफू गौ हत्याको अभियान चलाएर बसिरहेको छ।
ओ। अँ।
रवि लामिछानेको नाम लियो भने त्यस्ताको नाम लिने भनेर दारा खिट्थ्यो त्यो ओम प्रकाश अर्याल, त्यस्ताको नाम लिने मेरो अगाडि भन्ने छ नि ओम प्रकाश अर्याल।
ओ। अँ।
अब त्यस्ताहरू त छन् सरकारमा।
छन्।
यो गठबन्धन सरकार केपी ओली अब शेरबहादुर देउवाजीको गठबन्धन सरकारले अब यो चाहिँ म चाहिँ पुरै राज्य व्यवस्थामा मनपरी सर्वसत्तावादी मनपरी गरेर लोकतन्त्रको आवरणमा मनपरी सर्वसत्तावादी, चरम सर्वसत्तावादी अब गरेर उनको उहाँहरूको अहङ्कार र दम्भ पनि चर्को, मनपरी पनि मनपरी, उहाँहरूको के अरे उहाँहरूका चाहिँ आफ्नाहरूले चाहिँ जति अपराध गरे पनि संरक्षणै संरक्षण, भ्रष्टाचार गरे पनि, ब्रह्मलुट गरे पनि, अपराध गरे पनि, आफ्नाले गरे जति जम्मै संरक्षण संरक्षण र अर्कोलाई चाहिँ नि खोजी खोजिकन न्यु खोजी खोजिकन, अर्कोले चाहिँ अपराधै नगरेको भए पनि न्यु खोजी खोजिकन निहुँ खोजी खोजिकन न्याक्ने दबाउने अचम्मैको स्थिति नेपालको प्रशासनिक इतिहासमा यस्तो चाहिँ हामीले चाहिँ अनुभव गरेका छौँ, सुने पनि छैन। त्यतिसम्म गरेर पुरा चाहिँ जनता पुरै आक्रोशित अवस्थामा पुर्याएको, यिनीहरूलाई घृणा मात्र होइन आक्रोशित अवस्थामा थियो यिनीहरूको विरुद्धमा जनता। र एक किसिमले भन्ने हो भने यो चाहिँ सिस्टम त डिलेमा पुर्याइसकेको थियो, डिलेमा पुर्याइसकेको थियो। र यो जेनजी आन्दोलन भने त निमित्त मात्रै हो, निमित्त मात्रै हो। डिलेमा पुगिसकेकोलाई यसो चाहिँ मतलब फु गर्दाखेरि ढल्ने जस्तो, यसो धक्का सानो धक्काले ढल्ने जस्तो, तपाईँको चाहिँ मतलब यो सुकेको चाहिँ खरबारीमा, सुकेको खङ्ग्रङ्गै सुकेको खरबारीमा एक झिलको आगो जस्तो मात्रै हो यो जेनजी आन्दोलन त वास्तवमा निमित्त, उनीहरू त निमित्त नायक मात्रै आएका हुन् वास्तवमा। यो चाहिँ पुरै भित्रभित्र मक्किसकेको थियो, अर्थतन्त्र हेर्नु भित्रभित्र खोक्रो भइसकेको छ, यो पुरै मक्किसकेको अवस्थामा अब यो चाहिँ चकनाचोर हुनलाई कुनै उ नै थिएन, आइतबारै पर्खनु पर्ने थिएन। त्यस हुनाले जो आए पनि जेनजी आओस् अथवा कोही आएर धक्का दियो भने ढल्नेवाला थियो, जेनजी आयो धक्का दियो, अरू आयो भने पनि धक्का ढल्नेवालै थियो। त्यसले गर्दाखेरिमा यो चाहिँ अब त्यसरी भएको, यो भएको चाहिँ 23-24 गतेलाई चाहिँ त्यसरी बुझ्नुपर्छ। अब अर्को चाहिँ त्यसपछिको कुरा चाहिँ कस्तो छ भने अलि एक महिना भयो, ठ्याक्कै एक महिना पुग्यो,
पुग्यो।
एक महिना पुग्यो। एक महिना भइसकेपछिको अब यो नयाँ आएकाहरूको बारेमा के थियो भने जेनजीहरूको आन्दोलनको एउटा एकसूत्री अभियान हो, एउटै मात्र एजेन्डा हो। त्यो अर्को एजेन्डा त्यो चाहिँ मतलब सामाजिक सञ्जाल बन्द भएको फुकाउनुपर्छ भने त पछि केपी ओलीहरूले साह्रै गरेपछि त्यो त थपिन गएको मात्रै हो, केपी ओलीले थपिन लगाएको जस्तो मात्रै हो, त्यो उनीहरूको एजेन्डामा थिएन। केपी ओलीले त्यो पछि आएर 11th आवरमा, 11thको लास्ट मोमेन्टमा, 11th आवरको लास्ट मोमेन्टमा केपी ओलीहरूले थपाइदिएको जस्तो हो त्यो, होइन, जबरजस्ती घुसाइदिएको मात्र, त्यो एजेन्डामा थिएन, त्यो नभएको एजेन्डा पछि थपियो।
तपाईँले भनेअनुसार यिनीहरूले अति नै गरेका थिए, यो परिवर्तन गर्नु नै थियो, परिवर्तन चाहिँ भयो होइन? अब चाहिँ कस्तो खालको परिवर्तन भयो, के जनताले के पाए त, एक महिना भइसक्यो भन्ने कुराहरू उठिरहेको छ त।
हो सही कुरा, तपाईँले एकदम ठिक भन्नुभयो।
खोइ त जनताले के पाए त? फेरि पुरानै नेताहरू फेरि उचालिरहेका छन्। अब त यिनीहरूसँग डराउनु पर्ने पो हो कि? जुन गुन्डुको एउटा जुन हिजोको त्यो अभिव्यक्तिहरू सुन्नुभयो होला होइन?
हिजोको हो,
यहाँ त उल्टै यो जनतामाथि नै झन् आक्रोश भएर उनीहरू लागि परेका छन्।
हो हो ठिक हो,
कतै जनता एमालेबाट डराउनु पर्ने त होइन, त्यो अवस्था आउने त होइन भनाइ छ क्या।
यस्तो आउने ठिक हो, तपाईँले भन्नुभएको कुरा ठिक हो। वास्तवमा चाहिँ जुन एजेन्डा थियो एजेन्डालाई नै एकातिर पन्छाएर यो अहिलेको सरकार छ नि, एजेन्डा त भ्रष्टाचार नियन्त्रण गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, भ्रष्ट यहाँ यो देशबाट चाहिँ पुरै भ्रष्ट शासनलाई चाहिँ उ गरेर फालेर एकदम चाहिँ स्वच्छ शासन, एकदम चाहिँ स्वस्थ शासन, एउटा सफा शासन, सुशासन ल्याउने, यो भ्रष्टाचार निर्मूल गर्ने, भ्रष्टाचारको विरुद्ध मात्रै थियो। तर यो अहिलेको सरकार एक महिना भयो, यो सरकारले भ्रष्टाचारतिर हातै नहाल्ने भयो, हातै नहाल्ने भयो। यहाँ कुरा के थियो भन्नलाई भने कुरा के थियो, यो सम्पूर्ण जनताको, हामीले पनि त्यो सरकार बनिरहँदाखेरिमा हामीले पनि करायौँ, हामीले पनि लेखेर पठायौँ, हामीले पनि माग गऱ्यौँ, सबै जनताको तर्फबाट एउटै आवाज के थियो भने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तहरूलाई यो अहिले तातै चाहिँ राजीनामा गर्न बाध्य गर्नु पर्यो, घेराबन्दी गरेर भने पनि उनीहरूलाई राजीनामा गर्न बाध्य गर्ने, अनि त्यसपछि त्यहाँका उच्च अधिकृतहरू पनि फेर्ने अख्तियारको। अनि के गर्ने भने एउटा चाहिँ आयोग बनाउनु पर्यो, यो भ्रष्टाचारको ठुला काण्डहरूको जुन रवि लामिछानेले बनाइसकेको थियो नि त आयोग त, 25वटा ठुला काण्ड पनि सेलेक्सन गरिसकेको थियो नि, आयोग त बनिसकेको हो नि त, रवि लामिछानेले घोषणै गरे हो नि हाउसमै, अनि त्यही फाइल अगाडि बढाए भइगयो। अनि त्यसैलाई चाहिँ गरेर एउटा शक्तिशाली आयोग छानबिन आयोग बनाउने र त्यसमा पनि चाहिँ आयोगमा पनि त्यस्तै त्यस्तै खालका आयुक्तहरू शक्तिशाली आयोग बनाएर अनि त्यसमा काम गर्ने अफिसरहरू पनि त्यस्तै खालका अफिसरहरू टन्न भर्ने, उनीहरूलाई फेसिलिटी पनि दिने, लजिस्टिक सपोर्ट सबै फेसिलिटीहरू दिने, भत्ता सत्ता जम्मै दिने, तिनीहरू पनि खटेर काम गर्छन्, तथ्य प्रमाणहरू के आएर फाइल हरेक काण्डको एउटा एउटा फाइल चाहिँ अख्तियारमा पठाउँदै गर्ने, अख्तियारले चाहिँ ती फाइलहरूलाई चाहिँ मुद्दाको प्रोसेसमा लाँदै गर्ने, यतातिर चाहिँ छानबिन आयोग, शक्तिशाली छानबिन आयोगले चाहिँ छानबिन गरेर तथ्य प्रमाण बटुलेर चाहिँ म चाहिँ हरेक काण्डका एउटा एउटा फाइल चाहिँ पठाउँदै गर्यो, उसले त्यो मुद्दाको प्रोसेसमा अख्तियारले लाँदै गर्यो, अनि यतातिरबाट सम्पत्ति शुद्धिकरण पनि खट्या खटै गर्यो। अनि यो भए भएदेखि यो गर्छ होला भनेर यसको लागि हामीले यो चाहिँ गरिहाल्नु पर्यो, एक नम्बर एजेन्डा यो गर्नु पर्यो। तपाईँहरूको चाहिँ म चाहिँ निर्णय सरकारको पहिलो निर्णय यो हुनु पर्यो। यति काम गर्नलाई कुनै रोकावट पनि छैन, कुनै अप्ठ्यारो पनि छैन, किनभने कानुनले दिएछ, संविधानले दिएछ उनीहरूलाई। सरकारलाई यो काम गर्नलाई काहीँ अवरोध छैन, कानुन, नियम, संविधान सबै उनीहरूको अनुकूल छ यो काम गर्न।
होइन, अहिलेको सरकारले, यो अहिलेको अन्तरिम सरकारले किन खुट्टा कमाइरहेको छ भन्ने कुरा छ क्या।
हो यो अचम्मको अचम्मै
किन खुट्टा? जेएनजीको बलिदान त्यत्तिकै खेर जाने त होइन।
हो जाने भयो। र यसले गर्दाखेरि के भयो त भने यो नगरेकै कारणले तपाईँले अघि गर्नुभएको प्रश्न आयो। हेर्नुहोस्, यो गुन्डुमा चाहिँ हिजो चाहिँ जुन भनेर भन्नुभयो, हिजो चाहिँ यस्ता धम्कीपूर्ण भाषण गर्न थाले यिनीहरू भनेर भन्नुभयो एमालेका नेताहरू।
हो नि,
अब महेश बस्नेत, अब केपी ओली, उनीहरू त पहिलेदेखि गर्दै आएको, अहिले झन् चर्केर गरिरहेछन् भनेर जुन अहिले हिजोको गुन्डुमा चाहिँ त्यत्रो पत्रकार सम्मेलन गरेर कड्किरहेको थिए होइन, त्यत्रो कोकोलो मचाइरहेको थिए, त्यत्रो कड्केर चाहिँ आइरहेका छन् भनेपछि त्यो आउनुको एकमात्र कारण त्यही हो। यदि यो चाहिँ उनीहरूले अहिलेको सरकारले यो चाहिँ गर्ने आँट गर्दैन, खुट्टा कमाउँछ, चाहिँ एकदम लगलग काम छ, यो छुने आँटै गर्दैन, हिम्मतै गर्दैन, यो लुलो सरकार हो, आँटै नगर्ने सरकार हो, यो चाहिँ यतिर हात हाल्ने आँटै छैन, हिम्मतै छैन भनेदेखि चाहिँ नि के हुन्छ भन्नलाई भने यी अब यिनीहरूको चाहिँ म चाहिँ साँपको फडा उठाए जसरी यी चाहिँ म चाहिँ अब केपी ओली, यो चाहिँ महेश बस्नेतहरू, अब केपी ओलीका चाहिँ हनुमानहरू, केपी ओलीका किचन क्याबिनेटका ती सबै चाहिँ ती सबै जुरमुराएर उठेर चाहिँ उल्टो चाहिँ उनीहरू खनिएर आउनेछन् एउटा कुरा। अर्को कुरा चाहिँ के छ भन्नलाई भने अब यो नगर्ने हो भनेदेखि त उनीहरूको चाहिँ उनीहरू त झन् ऊ भएर आउँछन्, साँडे पल्टेर आउने भए, अनि त्यसपछि निर्वाचनमा पनि असर पर्छ।
होइन, साँडे त बनिसके, निर्वाचन गर्न दिँदैनौ पनि भनिसके।
भन्छन् भन्छन् भन्छन्
अब तपाईँलाई चाहिँ के लाग्छ, यो अहिलेको सरकार कमजोर छ अथवा यो सरकार केटाकेटी टाइपको भयो भनेर यिनीहरूले दबाउन खोजिरहेका हुन् कि, अथवा यो सरकारले गर्न नसकेर दबाएका हुन् कि, के हो त? के लाग्छ त तपाईँलाई?
यो सरकारले गर्न नसकेर त्यही
यो सरकारले गर्दैन, यो सरकारलाई जे गरे पनि हुन्छ। सुशीला कार्कीसँग म केपी ओली डराउनु पर्ने, ल केपी ओलीलाई छोएर देखाउ त भन्ने सम्मका धम्कीहरू आइसकेका छन्।
हो भनेर च्यालेन्ज गरेर आयो, हुक्का गरेर आइसक्यो, च्यालेन्ज गरेर आयो। आउनुको कारण एकमात्र कारण के हो भने यो सरकारले यदि चाहिँ म अघि मैले भने जस्तो भ्रष्टाचारको छानबिनतिर, भ्रष्टाचारको चाहिँ कारवाहीतिर, भ्रष्टाचारीहरूको अनुसन्धानतिर चाहिँ यति रात दिन खटेर चाहिँ गरेर 5-6 महिना त धेरै गर्न सकिन्छ नि, त्यो गर्न मात्रै थाले भए यिनीहरूको चाहिँ यो हुङ्कार आउँदैन थियो।
यो सरकार कमजोर।
किनभने उता सम्पत्ति शुद्धिकरण पनि बेसरी चाहिँ खटेर लाग्ने, उताबाट चाहिँ अस्वाभाविक सम्पत्ति, अस्वाभाविक अकुत सम्पत्तिहरू त्यो चाहिँ जम्मै चाहिँ म चाहिँ त्यो छानबिनको दायरामा ल्याउने, सोर्स देखाऊ, त्यसको चाहिँ ऊ देखाऊ, स्रोत खुलाऊ, स्रोत खुलाऊ भन्दै चाहिँ म चाहिँ जम्मै चाहिँ म चाहिँ तिनीहरूलाई चाहिँ भट्टाभट चाहिँ तिनीहरूलाई अब अदालतमा लाँदै तिनीहरूको जफत गर्नु, जफत।
अब तपाईँलाई चाहिँ के लाग्छ त, अहिलेको यो सुशीला कार्कीको नेतृत्वको सरकारले यी पहिला जुन 25वटा भ्रष्टाचारका फाइलहरू के अरे रवि लामिछानेले खोलेका थिए, ती फाइलहरू खोल्न सक्लान् कि नसक्लान्, अथवा दोषीलाई कारवाही गर्न सक्ने कि नसक्ने, के देख्नुहुन्छ त?
हजुर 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 रवि लामिछाने हो, होइन, अचम्मै लागिरहेछ, अचम्मै लागिरहेछ। अहिले त जनताले साथ दिने थिए, जनताले ठुलो साथ दिने थियो यो सरकारलाई, पुरा जनता एक भएर चाहिँ यो सरकारको साथमा आउने थियो, आइरहेछ, आउन खोजेको पनि हो। पुरा जनता, पुरा राष्ट्र नै यो सरकारको साथमा आएपछि अब यो केपी ओली हो कि महेश बस्नेत हो, त्यो तिनीहरूको चाहिँ केही लाग्दैन थियो, कराउने आँट पनि हुँदैन थियो। किनभने पुरा राष्ट्र नै यो सरकारको साथमा अब उल्टेर आइसकेपछि, सोरेर आएपछि, पुरा जनता नै यो सरकारको साथमा भइसकेपछि त्यो महेश बस्नेत त्यो कराउन पनि सक्दैन थियो, कराइहाल्यो भने त्यसको अर्थ पनि हुने थिएन।
हो,
तर यहाँ त जनताले साथ दिन चाहँदा चाहँदै पनि, यो सरकारले साथ दिन चाहँदा चाहँदै पनि के तत्त्वले चाहिँ, के कारणले यिनीहरूको चाहिँ आँट हिम्मत नगरेका हुन्?
अहिलेको सरकारले त जेएनजीलाई नै पक्राउ गरिरहेको छ। हिजोकै घटना देख्नुभयो, उसमा माइती घरमा पक्राउ गरिरहेको छ, जेएनजीमाथि नै अलिकति दबाब दिइरहेको छ यो अहिलेको सरकारले।
ए ए
यो किन यस्तो भइरहेछ, किन यसरी चलिरहेको छ अहिलेको सरकार?
अब
किन यी जेएनजीहरूको माग पुरा गर्न नगर्ने नै हो यो अहिलेको सरकारले?
यो माग त जेनजीको मात्रै होइन, यो भ्रष्टाचारीहरूलाई जम्माले पनि होइन, जेनजी हो, अब त्यही त निमित्त नायक उनीहरू हुनु पुगे, तर यो त राष्ट्रको माग हो, यो जनताको माग हो, होल जनताको माग हो।
तर बलिदान दिएका त यो जेएनजीले।
यो भ्रष्टाचारी ढाडीहरूलाई जम्मै चाहिँ ब्रह्म लुट गरेका, राष्ट्रलाई चाहिँ दोहोनो गाई बनाएर सोरेका, जम्मै दोहेका, राष्ट्रलाई नै दोहेका, राष्ट्र भक्षण गरेका यिनीहरू
अब त तपाईँको त्यति मात्रै होइन, एमाले अब यो संसद विघटन विरुद्ध नै मुद्दा हाल्न जाँदैछ।
जान्छ जान्छ जान्छ। र एउटा कुरा के छ भन्नेलाई भने एउटा कुरा हेर्नुहोस्, एउटा कुरा यो पनि त्यहीसँग गाँसिन्छ। यहीसँग सरकारले यो हामीले अघि भने अनुसारको चाहिँ त्यता हात नहाल्ने हो भने तपाईँको के हुन्छ त भन्नलाई भने जनताको साथ नपाएको सरकार, राष्ट्र चाहिँ यिनीहरूबाट विच्छेद हुँदै गएको, जनता झन् टाढिँदै गएपछि के हुन्छ त भन्नलाई भने त्यसपछि के हुन्छ भन्नलाई भने त्यो मुद्दा हालेको पनि त्यही मुद्दा पनि वास्तवमा चाहिँ के छ भने संसद अब पुनर्स्थापन गराइदिन सक्ने सम्भावना हुन्छ।
हुन्छ।
यदि चाहिँ मतलब पुरा जनताको हाई हाई भएर जनताको चाहिँ पपुलर भएर जनताले चाहिँ भयो यो सरकारले गर्यो, हामीले चाहेको यही थियो गर्यो भनेर पुरा जनताको साथ पाएको शक्तिशाली सरकार हुन्थ्यो। त्यसो भयो भनेदेखि त्यो मुद्दाको चाहिँ के हुन्थ्यो भने मुद्दामा पनि असर पर्छ, मनोवैज्ञानिक असर पर्छ क्या।
हो हो
अनि त्यसले गर्दाखेरिमा चाहिँ संसद पुनर्स्थापनको मुद्दालाई पनि सर्वोच्चका न्यायाधीशले अलि ल्याङ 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 गर्दै 6 महिना त हो नि, अलिअलि गर्दै अलिअलि गर्दै चाहिँ म चाहिँ त्यो पेशी सार्दै पेशी सार्दै 6 महिना कटाउनु त कुनै ठुलो कुरा थिएन।
हो, ठुलो कुरो भएन।
तर अब यस्तै चाहिँ ताल भयो भनेदेखि उही रवि लामिछाने माथि चाहिँ न्यायाधीशहरू पुरा चाहिँ रवि लामिछाने आयो कि सिधै हाल्ने किसिमले लाग्थ्यो नि, रवि लामिछानेको आयो सबै काम छोडेर लाग्थ्यो नि न्यायाधीशहरू पनि, हो त्यसै गरी लाग्थ्यो फेरि।
हो हो। अहिले फेरि नेपाली काङ्ग्रेस फेरि एकदम मौन छ। नेपाली काङ्ग्रेसले हिजो एउटा मात्रै के विज्ञप्ति निकालेको छ भने 47 सालको संविधान सहित राज संस्था पुनर्स्थापना गरियोस् भनेर एउटा अभिव्यक्ति पनि निकालेको छ।
ए हो, छैन छैन,
हेर्नु भएको छ कि छैन अहिले? शङ्कर के भन्ने समथिङ नेपाली काङ्ग्रेसका।
ए तिनको त भयो, तिनको अनि पार्टीकै संस्थागत हिसाबले भन्दा पनि तिनको हो, मैले हेरेँ तिनको त छ। मैले भने नेपाली काङ्ग्रेसको पार्टीकै संस्थागत निर्णयबाट चाहिँ आएको।
अब यो कतिको सम्भव छ त नेपाली काङ्ग्रेस मौन हुनु?
अब यो यसो
केही नेपाली काङ्ग्रेसका केही नेताहरूले नै पहिलादेखि नै एउटा राज संस्था पुनर्स्थापना गरियोस् भन्ने माग त उहाँहरूको थियो नै।
पहिले एकदम
अहिले झन् विशेष नेपाली काङ्ग्रेस मौन हुनु, त्यस पछाडि अहिले शङ्कर उहाँले शङ्कर पाण्डेले फेरि विज्ञप्ति निकाल्नु, कसरी हेर्नु भएको छ यहाँले चाहिँ?
पाण्डेजीहरूले विज्ञप्ति। अब यो यसो छ हेर्नुहोस्, अहिले के भएको छ भनेदेखि यो जेनजी आन्दोलन पछिको दृश्य तपाईँको के देखिन्छ भन्नलाई भने माओवादी केन्द्र, माओवादी पार्टी चाहिँ तपाईँको के छ भने उसले चाहिँ यसलाई अलिकति गम्भीरतापूर्वक लिएको तपाईँले देख्नुहुन्छ। उसले चाहिँ तुरुन्तै गम्भीरतापूर्वक लिएर पार्टीको पनि चाहिँ सङ्गठनलाई विघटन गरेर आयोजक कमिटी बनायो, भनौँ अधिवेशन आयोजक कमिटी बनायो।
हो
र त्यसमा पनि अब चाहिँ आयोजक कमिटीको संयोजक भनौँ अध्यक्ष पनि चाहिँ प्रचण्ड आफै बस्नुले के पनि सङ्केत गर्न सक्छ भन्नलाई भने प्राय गरेर के देखिन्छ भने विधान के अरे अधिवेशन आयोजक कमिटी, अधिवेशन आयोजक कमिटीमा प्राय गरेर के छ भन्नलाई भने जो भोलि त्यो चाहिँ अधिवेशनबाट निर्वाचित हुन चाहने हो त्यस्तो व्यक्ति आयोजक कमिटीको अध्यक्ष अथवा संयोजक आयोजक कमिटीमा बस्दैन।
हो हो
चलन त्यो हो, सबैतिर आजसम्म भइआएको चलन चाहिँ प्र्याक्टिस चाहिँ त्यो हो। किन भन्नलाई भने त्यो चाहिँ वास्तवमा त्यो चाहिँ प्र्याक्टिकल्ली त्यो चाहिँ परम्परागत हिसाबले, त्यो नैतिक हिसाबले पनि, त्यो अलिकति चलन चल्तीको हिसाबले, त्यो स्थापित मान्यता हिसाबले पनि त्यो चाहिँ गलत ठहरिन्छ। त्यसले भनेर त्यो भनेर आयोजक कमिटीको अध्यक्ष भन्ने चलन छैन भनेपछि। तर उहाँ आफै बस्नुको अध्यक्ष अर्थ के निस्किन्छ भने उहाँ चाहिँ अधिवेशनबाट अब अध्यक्षमा निर्वाचित हुने उहाँले मनसा छाड्नु भएको हो कि भन्ने सङ्केत चाहिँ त्यो हो। भनेपछि माओवादी अलि लचिलो भएर आएको देखियो नम्बर 1। तपाईँले काङ्ग्रेसको कुरा गर्नुभयो, काङ्ग्रेसमा अब यहाँ चाहिँ के छ भन्नलाई भने काङ्ग्रेस पनि वास्तवमा यति जरखरेर एमाले जस्तो जरखरेर आएन।
आएन,
अनि उनीहरूले पनि यसलाई चाहिँ म चाहिँ केही न केही यसलाई चाहिँ अलिकति गम्भीरतापूर्वक लिएको देखिन्छ।
देखिन्छ। उनीहरूले गल्ती स्वीकारेका छन्, पहिला हामीले गल्ती नै गरेका हौँ
होइन, गल्ती स्वीकारेको त नेपालमा गल्ती स्वीकार्ने चलन छैन, हेर्नु मौन छन्।
अनि मौन छ नि त, एउटा जस आन्दोलनलाई सपोर्ट नै गरे जस्तो देखियो नि
तैपनि एउटा कुरा के छ भने कन्फेस गर्ने, गल्ती स्वीकार्ने, यो गल्ती हामीबाट भएको भनेर एक एक पार्टिकुलर यहाँनिर हामीले यहाँनिर यो गल्ती गऱ्यौँ भनेर त्यसरी कन्फेस गर्ने चलन नेपालमा छैन, हाम्रो चाहिँ समाजमा त छैन।
छैन।
अनि त्यसले गर्दा तैपनि एउटा कुरा चाहिँ के छ भन्नलाई भने काङ्ग्रेसको चाहिँ तपाईँले अहिले चाहिँ एउटा कुरा के भन्नुभयो भने जुन चाहिँ पाण्डेजीको चाहिँ म जुन वक्तव्य आयो, लोकेश ढकालजीहरू सबैको हो त्यो सामूहिक, लोकेश ढकालजीको पनि त्यही नै हो कन्सेप्ट। अनि त्यो चाहिँ वास्तवमा के छ भन्नलाई भने त्यो काङ्ग्रेसमा त्यो धार बलवती छ। त्यो धार चाहिँ नि 47 सालको संविधान, 47 सालको संविधान फालेकोदेखि एकदम त्यो धार भित्रै भित्रै गुटमुटेर रहेको छ, भित्रभित्रै एकदम उनीहरूले त्यसकोमा चाहिँ सधैँभरि जीवन्त छ, त्यो एकदम सक्रिय छ। त्यो 47 सालको संविधान फालेकोमा एकदम भित्रभित्रै उनीहरूभित्र चाहिँ एउटा कन्ट्राडिक्सन, एउटा सङ्घर्ष, अन्तर्सङ्घर्ष जीवन्त किसिमले चलिरहेको छ। त्यो दुई धार करेन्ट नै एउटा करेन्ट धार नै चलिरहेको छ। त्यसले गर्दाखेरिमा त्यही अनुसार चाहिँ त्यो धार एकदम जीवन्त, एकदम सक्रिय थियो।
र उनीहरूले हरेक महासमिति सम्मेलनमा, यो गएको महासमिति सम्मेलनमा पनि र त्योभन्दा अघिल्लो महासमिति सम्मेलनमा पनि हस्ताक्षर अभियान चलाएको थियो र त्यहाँ झन्डै झन्डै दुई तिहाईभन्दा बढ्ता, दुई तिहाईभन्दा बढ्ता महासमिति सदस्यहरूले हस्ताक्षरमा सही गरेका थिए। तपाईँको चाहिँ हिन्दू राष्ट्रको पक्षमा पनि गरेका थिए होइन। उनीहरू चाहिँ 47 सालको संविधान ठिक थियो भन्नेमा छन् उनीहरू। र एक किसिमले हेर्यो भने तपाईँले चाहिँ के छ भने नेपालमा 6वटा संविधान फालिसके, छवटा संविधान फालिसके, तर तपाईँको चाहिँ के छ भन्नाले भने यस्तो त विश्वमा कहीँ पनि हुँदैन।
हुँदैन।
सन् 1945मा अमेरिकाको चाहिँ आर्मीको टुकडी त्यहाँ बसेको थियो जापानमा, र त्यहाँको जर्नेलले बनाइदिएको संविधान हो त्यो जापान। त्यसमा त्यही नै यथावत कन्टिन्यू छ, त्यो जर्नेलले बनाइदिएको संविधान हो।
है। अब जस्तै अहिले पछिल्लो समय नेपालमा यो अन्तरिम सरकार बन्यो, यो अन्तरिम सरकारबाट केही आशा पनि अब यो जेनजीले पनि गरेन, आम जनताले पनि गरेका छैनन्। अब एउटा आशा चाहिँ अझै पनि जनताले के गरेका छन् भने रवि आऊ, रविलाई नै फेरि गृहमन्त्री प्रधानमन्त्री बनाउनुपर्छ भन्ने जस्तो आवाज अझै पनि त्यतिकै नै छ क्या। हुन त रवि लामिछानेले न्याय पाएका छैनन् अहिलेसम्म, रवि लामिछाने हिरासतमै छन्। अब रवि लामिछानेको पार्टीमा पनि अहिले बालेन शाहदेखि लिएर कुलमान घिसिङहरू मिलेर अगाडि बढ्ने भन्ने जस्तो कुराहरू पनि आइरहेछ। यो के छ त? यो पार्टी त्यसरी अगाडि बढ्न सक्ला अथवा रवि लामिछानेले न्याय पाउलान् नपाउलान्, के लाग्छ यहाँलाई?
रवि लामिछानेलाई न्याय दिँदैन। रवि लामिछानेलाई चाहिँ न्याय किन दिँदैनन् भने यहाँ सबै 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 चाहिँ जम्मै तर्सेको। हेर्नु न, अस्तिसम्म चाहिँ रवि लामिछानेलाई तथा नाम चाहिँ रवि लामिछानेको नाम लिनु नहुने, त्यो ओम प्रकाश अर्याल भने अहिले गृहमन्त्री छैन, ऊ चाहिँ उहाँ भने आफू गौ हत्याको अभियान चलाएर बसिरहेको छ।
हो
रवि लामिछानेको नाम लियो भने त्यस्ताको नाम लिने भनेर दारा खिट्थ्यो त्यो ओम प्रकाश अर्याल, त्यस्ताको नाम लिने मेरो अगाडि भन्ने यसरी ओम प्रकाश अर्याल।
हो
अब त्यस्ताहरू त छन् सरकारमा।
छन्।
बालेन रवि लामिछानेकोदेखि चाहिँ भन्छ नि, अब रवि लामिछाने, त्यो रवि लामिछाने नभए त राजसभामा चाहिँ गर्नुहुन्थ्यो, रवि लामिछाने छ भनेर ऊ पनि रवि लामिछाने नाम ऊ पनि अलिअलि भित्रभित्र तर्सेको चाहिँ हामीले महसुस गरेकै हो। ओम प्रकाश अर्याल र रवि लामिछानेको नामै लिनु नहुने, त्यस्ताको नाम लिने भन्ने। अब यस्ताको चाहिँ यो सरकार छ तपाईँको चाहिँ
अहिले जस्तो गृहमन्त्री के अरे हाम्रो प्रधानमन्त्री सुशीला कार्कीले पनि पहिला पहिला त रविकै पक्षमा रवि लामिछानेलाई राजनीतिक प्रतिशोध नै भएको हो होइन, निर्दोष छन् भनेर उनकै मुखबाट सुनेका थियौँ हामीले। तर यिनी नै अहिले सरकारमा हुँदा रवि लामिछानेलाई कि न्याय दिनु पर्यो कि भने जेलमा हाल्नु पर्यो।
होइन, उहाँले नै दिनुहुन्न। किन दिनुहुन्न भन्नलाई भने तपाईँको यो चाहिँ म चाहिँ अब बालेन यो चाहिँ ओम प्रकाश अर्याल जसरी चाहिँ रवि लामिछानेको नाम कसैले उहाँको गाडी लियो भने डाइरेक्ट किटेर त्यस्ताको नाम लिने, त्यस्ताको नाम लिने भनेर चाहिँ ओम प्रकाश अर्याल आइरहेको हामीले देखिरहेको छ। भनेपछि त्यो उहाँ चाहिँ वास्तवमा बालेनको खास मान्छे भनेको ओम प्रकाश अर्याल। अब भनेपछि अब अहिले चाहिँ वास्तवमा चाहिँ बालेन अर्थकर्ता, अब बालेनको खास मान्छे ओम प्रकाश अर्याल, ओम प्रकाश अर्यालबाटै अभिव्यक्त भइरहेछ। रवि लामिछानेको नाम कसैले उसको अगाडि लिन सक्, त्यस्ताको नाम लिने, त्यस्ताको नाम लिने भने त्यो भनेर त्यति घिनलाग्दो मान्छेको त्यस्ताको नाम लिने मेरो अगाडि भनेर भन्ने। भनेपछि यहाँ के छ भन्नलाई भने रवि लामिछानेदेखि यिनीहरू सबै चाहिँ यो व्यक्तित्वहरू जति छन् यहाँ पोलिटिकल पर्सनहरू सबै तर्सेका छन्, सबै रवि लामिछानेदेखि तर्सेका छन्। र त्यसले गर्दाखेरिमा रवि लामिछानेलाई नसिद्ध्याइ भएको छैन, सबै लागेका छन्, सबै लागेका छन्। रवि लामिछानेले न्याय पाउँदैन।
होइन, फेरि कुरा यहाँ के उठ्यो भने बालेन शाहको कानुनी सल्लाहकार ओम प्रकाश अहिले उनी गृहमन्त्री छन्। रवि लामिछानेको र यिनको पहिला नैदेखि टर्म छैन। यिनी सकेसम्म यिनी बदला नै लिन चाहन्छन्।
होइन, त्यसो भन्दा नि मिलेन। होइन टर्म छैन भन्ने यस्तो पनि छ।
रवि लामिछानेले न्याय
टर्म छैन भन्दाखेरिमा पनि अलि मिल्दैन। ओम प्रकाश अर्यालजीले चाहिँ रवि लामिछानेको खेदो गरेको चाहिँ देखियो साह्रै नै, तर टर्म छैन भन्नाले त
होइन नि, उनको त जब यो टिभीमा काम गर्थे रवि लामिछानेले त्यतिखेर नै यिनीहरूको त ऊ हो नि त, मनमुटाव हो नि।
मनमुटाव त यसो छ, हेर्नुहोस् रवि लामे
होइन एकैछिन मेरो प्रश्न, त्यो कारणले पनि यिनले चाहिँ रवि लामिछानेलाई छुटाउन चाहँदैनन् मेरो विचारमा।
होइन त्यो कारण हो, त्यही त भने। अब त्यो त यसो छ
होइन, अब जस्तै अब रवि के अरे बालेनको सल्लाहकार, कानुनी सल्लाहकार ओम प्रकाश, तर बालेनले अब पार्टी नखोल्ने रे त्यही राजसभालाई अब त्यसलाई मिलाएर जाउँ न भनेर अब यिनीहरूको भित्री भित्री
ओम प्रकाश भनेर हो, त्यो पनि सुनियो, हिजो सुन्यौँ हामीले।
त्यही त नि, यो के हुँदैछ त? यो कसरी अब यो साँच्चै
अब त्यही त त्यहाँ यसो छ, त्यहाँ के छ भन्नलाई भने त्यहाँभित्र पनि राजसभाभित्रै पनि तपाईँको के छ भन्नलाई भने यो रवि लामिछानेलाई हटाउन पाएदेखि अनि हाम्रो चाहिँ उसमा कमानमा आउँथ्यो, हामी अगाडि हुन्थ्यौँ, हामी भाले हुन्थ्यौँ भन्ने एक थरी ती पनि चाहिँ भित्रभित्र छ।
ए थोरै कुरा जस्तो तपाईँको भनाइ चाहिँ पार्टी नखोल्ने यिनीहरू चाहिँ रवि लामिछानेको उसमा जाने, तर बिस्तारै बिस्तारै रवि लामिछानेलाई साइड लगाएर त्यो पार्टी आफूले हातमा लिने।
एकदम एकदम हो, त्यो मात्रै होइन, यो अहिले भइरहेको यो राजसभाभित्र भइरहेको नेतृत्व मात्रमै अहिले भइरहेको वर्तमान नेतृत्व नै पनि रवि लामिछाने चाहिँ नि हटाउनु पाए, कुनै न्यु गरेर पाखा लगाउनु पाए, अनि यो पार्टी चाहिँ हाम्रो हातमा आउँथ्यो, हाम्रो कमान्डमा आउँथ्यो।
होइन, अहिले तत्कालै नेतृत्व सभापति त उसलाई दिने रे नि त, फेरि कुलमान घिसिङलाई।
त्यही त भन्न खोजेँ, त्यो सबै कुरा त्यो अब त्यो साजिस गर्नेहरूले गरिराखेका छन् र रवि लामिछानेलाई यता कुनै उपाय गरेर रवि लामिछानेलाई किनारा लगाउनु पायो हुन्थ्यो भनेर त्यहाँनिर एक्सर्साइज भएको त हामीले महसुस गरे हो, भइराखेको छ, केही दिन अगाडिदेखि नै भइराखेको छ, त्यसरी भइराखेको छ। को को छन् भनेर अहिले म चाहिँ स्पष्ट रूपमा नाम किन भन्नु, तपाईँलाई चाहिँ म चाहिँ यो चाहिँ नाम चाहिँ हामीलाई थाहा छ, हामीलाई त्यो पनि थाहा छ होइन। त्यहाँ अलिकति इमान्दारीपूर्वक लाग्ने भने चाहिँ यो मेरो एरियाको 2 नम्बर क्षेत्रको हामीले जिताएको सोभिता गौतम, त्यो सोभिता गौतम चाहिँ उनी चाहिँ इमान्दारीपूर्वक लागेको देखिन्छ, होइन भने त्यति त बुझिहाल्छौँ नि, चाल पाइहाल्छौँ नि होइन।
ए
त्यहाँ छन् र तिनीहरूको चाहिँ म चाहिँ के छ भने साजिस त्यहाँ चाहिँ म चाहिँ यहाँ त कन्सपिरेसी थ्योरीमा चलिरहेको छ क्या। यहाँ नेपालको चाहिँ म चाहिँ के छ भन्नलाई भने सबै प्रशासनिक इतिहास, शासकीय इतिहास नेपालको तपाईँले हेर्दै आउनुभयो भने सबै कन्सपिरेसी थ्योरीमा चलेको छ।
हो नि, चलेको छ।
तपाईँको चाहिँ मतलब पहिलेदेखि नै हेर्नुहोस्, पहिलेदेखि नै तपाईँको चाहिँ मतलब अब त्यो के अरे पृथ्वीनारायण शाहको मृत्युको लगत्तै पछि कन्सपिरेसी थ्योरी सुरु भएको देखिहाल्नुभयो होइन।
हो
तपाईँको बहादुर शाह भनेको पृथ्वीनारायण शाहभन्दा पनि होनहार हो, बहादुर शाह पृथ्वीनारायण शाहको छोरो, दुई भाइ त थिए, सिंह प्रताप शाह र त्यो होइन प्रताप सिंह शाह कि के अरे जेठो चाहिँ होइन।
हो छोरो
अब ऊ चाहिँ लम्फू थियो, जेठो चाहिँ लम्फू थियो, त्यो लट्ठक, त्यो चाहिँ म चाहिँ दुर्व्यसनी पनि अब लट्ठक। अब त्यो लम्फू अब त्यहाँबाट चाहिँ म चाहिँ अब यसलाई चाहिँ म चाहिँ अनेक षड्यन्त्र गरेर बहादुर शाह भनेको यति होनहार हो, पृथ्वीनारायण शाहभन्दा पनि अब्बल त्यति, तर त्यसमाथि षड्यन्त्रै षड्यन्त्र 38 वर्षमा त षड्यन्त्रै षड्यन्त्रबाट सिद्ध्याइदिए। अब यस्ता षड्यन्त्रले षड्यन्त्रले भरिया छ नेपालको शासकीय इतिहास कन्सपिरेसी थ्योरीमा चलेको छ। र अहिलेसम्म पनि जति हेर्नुहोस् न तपाईँको चाहिँ म चाहिँ अब यहाँ चाहिँ म चाहिँ अब केपी ओलीका कन्सपिरेसी त झन् चर्का छन्, झन् चर्का छन्।
झन्चर्का छन्,
अब यी चाहिँ म चाहिँ के अरे नेपाली काङ्ग्रेसका कन्सपिरेसीहरू पनि हामीले देखाएको छौँ।
देखाएको छ। अब चाहिँ के भनिरहेका छन् भने अब यो पाराले भएन, अब एकपल्ट राजा नै ल्याउनु त भन्ने एक पक्ष पनि लागि परेको छ क्या। अब राजा आउने सम्भावना के देख्नुहुन्छ?
अब एउटा कुरा अब
के राजाले फेरि इन्कार पनि गरे रे भन्ने कुरा पनि सुनियो,
हो यो कुरा होइन गरेर होइन, अब यो त अब के छ भन्नालाई भने तपाईँको चाहिँ 25-26 गते 26 गतेको कुरा त हामीले पनि सुने हो, त्यो बेलामा चाहिँ राम्रै गरी सुने हो कि चाहिँ म चाहिँ राजातिर पनि हेरिरहेको छ, राजा त्यो विकल्पको रूपमा राजाले नै सोचेको, राजालाई पनि अब चाहिँ भनेर त्यस्तो चाहिँ कुरा चल्यो, प्रस्तावै भयो, ल होइन भयो हामीले सुनेको।
प्रस्ताव अस्वीकार गरे रे।
अनि त्यसपछि त्यो चाहिँ प्रस्ताव अनि पछि के भयो त भन्नालाई भने त्यो कुरा पुष्टि कसरी भयो त भन्नालाई भने माधव कुमार नेपालले भनौँ न आजभन्दा 10 दिन अगाडि त्यो चाहिँ जनआस्थाको चाहिँ त्यो सहसम्पादकसँग चाहिँ म चाहिँ उ गरेको छ, भिडियो रेकर्ड छ, अन्त वार्ता गरेको, अनि त्यो भिडियो रेकर्डमा उनले सबै कुरा बताए हो त्यस्तो प्रस्ताव आएकै हो।
हो छ हो
25 र 26 गते, 25 र 26 गते एउटा यस्तो चाहिँ अन्यलको तरल भन्दा नि महातरल अन्यलको अवस्था थियो, अत्यन्त चाहिँ शून्यको अवस्था भन्दा नि तरल भन्दा नि महातरलको अवस्था भएको हुनाले त्यो बेलामा हामी अन्य मनस्का अन्यलमै थियो, के गर्ने कसो गर्ने भनेर केही निर्णय लिन नसकिरहेको अवस्थामा त्यसपछि प्रस्ताव चाहिँ म चाहिँ एउटा प्रस्ताव त्यसरी आउँदाखेरिमा ध्यान आकर्षण हामी सबैको भएकै हो र त्यसपछि ठिकै छ त भनेर त्यो कुरामा पनि कति कति सहमतिमा पुगेको पनि हो र राजा कहाँ त्यो प्रस्ताव लिएर गएका पनि हुन्। राजा कहाँ त्यो प्रस्ताव लिएर जाँदाखेरिमा राजाले दुईवटा वाक्य भने, अनि म के अरे यो अहिले सबै पार्टीहरूको कन्सेन्ट नभइकन म चाहिँ घरबाट निस्कन्न, त्यता सत्तातिर आँखा लगाउँदिनँ, पाइला चाल्दिनँ।
हो
र फेरि अर्को कुरा चाहिँ धमिलो पानीमा माछा मार्न गए जस्तो हुन्छ भनेर माधव कुमार नेपालले पनि भनेपछि त्यो कुराको पुष्टि भएको हो।
ओ हो
त्यसले गर्दाखेरिमा त्यो त्यहाँसम्म त पुगेकै रहेछन् भन्ने कुरा देखिन्छ। तर अब के छ भन्नलाई भने राजाले यसो चाहिँ भनेको भनेर माधव कुमार नेपालले भनेपछि त हामीलाई नि पुष्टि भयो।
भयो।
त्यसबाट चाहिँ राजा हिजोका चाहिँ जति उनका कुराहरूमा हाम्रो चाहिँ उनको जति आलोचना भए पनि यसमा चाहिँ बुद्धिमत्तापूर्ण अलिकति धेरै बुद्धिमान भइसकेका छन्, परिपक्व भइसकेका छन् भनेर हामीले पनि बुझ्या हो राजाको। तर अब यसो छ हेर्नुहोस्, राजाको माहौल बनेको थियो फागुन 25 गते, तपाईँले याद गर्नुहोस्, तीर्थाटनबाट फर्किँदै थिए राजा ज्ञानेन्द्र, पोखराबाट एक काठमाडौँ फिर्ती हुँदै थियो।
त्यो बेलामा राजाको चाहिँ स्वागतमा चाहिँ उर्लेको जनसागर हेरेर हामी पनि दङ्ग परेको थियौँ। एउटा माहौल चाहिँ क्रिएट हुँदै गइरहेको थियो, तर जम्मै भत्ताभुङ्ग पारे राजावादी अगुवाहरूले। राजावादी अगुवाहरू त्यतिकै उम्ले, त्यतिकै टुप्पे उम्लेर फुरुङ फुरुङ भएर उम्ले, जम्मै उम्लेर थामी नसक्नु पो भयो त्यहाँ त। अनि उसले उसलाई नगर्ने आफआफै टोकाटोक गरौँला जस्तो, आफआफै बाजागाज गरौँला जस्तो गरे राजावादी अगुवा भन्नेहरू। अनि त्यसपछि उनीहरूले आफैले आफैलाई त्यो उही यदुवंशी छ नि, यदुवंशी भनेर थाहा छ है महाभारतमा, कृष्णका वंश यदुवंश, कृष्ण भगवानको वंश यदुवंश, त्यहाँनिर त्यो यदुवंशमा सबै आफआफै काट गरेर मारामार गरेर सिद्धिन्छन् यदुवंशीहरू, होइन? कृष्णकै हुन्, कृष्णकै वंश हो। र त्यस्तै भयो यहाँ राजा।
कतै नेपाली काङ्ग्रेसले पनि एउटा राजाकै पक्षमा उभिएको त होइन।
होइन, राजाको पक्षमा त एउटा के छ भने नेपाली काङ्ग्रेस त परम्परादेखि नै सुरुदेखि नै निरन्तर रूपमा राजाकै पक्षमा थियो हेर्नु।
अब अहिले अब के छ भने अब यो सरकारले पनि काम गरेर जस्तो छैन, देखिएन होइन।
उनीहरू गजब लाग्यो मलाई यो सरकारले काम नगरेको देखेर त भ्रष्टाचारतिर त हेर्दै नहेर्ने, हातै नहाल्ने भयो त, यो सरकार त खतमै लाग्यो मैले त के होला यो।
त्यही त नि। अनि
त्यति मात्र होइन, तपाईँको हेर्नुहोस्, तपाईँको के भयो त भन्नलाई भने तपाईँको चाहिँ म चाहिँ त्यो बेलामा जेनजी आन्दोलनमा जेनजीका अगुवाहरू सबैले बोलिरहे होइन, यो चाहिँ वास्तवमा यो आगो लगाउने यो लुटपाट गर्नेमा चाहिँ हाम्रो जेनजीको कोही पनि छैन भनेर बारम्बार सबभन्दा बढी दोहोऱ्याएको यो थियो। जेनजीहरूले हाम्रो कोही पनि छैन, यो आगो लगाउने र यो लुटपाट गर्नेमा हाम्रो जेनजीको कोही पनि छैन भनेर बारम्बार भनेपछि प्रहरीले चाहिँ म चाहिँ त्यसपछि अब त्यहाँबाट उजुरीहरू कलेक्सन गरेर भिडियोहरू मात्रै 1100 भन्दा बढी भिडियो आइपिआर बताउँदै थियो प्रहरीले भनौँ न, त्यत्रो भिडियोहरू आयो, सीसीटिभी क्यामेराका फुटेजहरू सबै लियो, भिडियोहरू चाहिँ ल्याब टेस्ट गरायो, सबै ओरिजिनल फेला परेपछि, सबै ओरिजिनल भएपछि ट्रेस गर्दै ती सबै कहाँ पुगेर तिनीहरूलाई एक एक ट्रेस गर्दै 45 जना पक्रिएको थियो।
हो ए
तर हाम्रो ओम प्रकाश अर्यालजीले रुवाबासी गर्न थालिहाल्नुभयो, ए छोड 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 भनेर बिहानै बेलुकै दिउँसै भुक्या भुके दबाब दिएको दिए, आफू यति दबाब दिनुभयो कि प्रहरीलाई बाध्य गराएर छोड्ने लगाउनु भयो। ल हेर्नुहोस् अब यसले के बताउँछ, के हो त यो गर्न खोजेको चाहिँ के?
हो
अब त्यत्रो प्रहरीको मेहनत, प्रहरीले त्यत्रो मेहनत गरेको चाहिँ जम्मै धराशायी चाहिँ बनाइदिए र अनि प्रहरीको त उसै त मनोबल गिरिराखेको छ, प्रहरीको मनोबल गिरिराखेको छ, प्रहरीको हतियार लुटेर चाहिँ लगायो अहिलेसम्म फर्किएको छैन, प्रहरीको वर्दी लुटेर लगाएको छ फर्किएको छैन, प्रहरीले गर्न लागेको गरेको त्यत्रो मेहनत गरेर बल्ल बल्ल एउटा काम गर्न लागेको काम पनि जम्मै चाहिँ छोड कि छोड भनेर छोडाएको छ।
फर्का छोडा
दबाब दिन रात बिहानै बेलुकै 24 घन्टा दबाब दिएर ओम प्रकाश अर्याल छोटाइसके भनेपछि उतातिर भ्रष्टाचारीलाई चाहिँ हातै नहाल्ने भनेर उनीहरू पन्चिसके, तर्से आँटै भएन र चाहिँ क्या हो। अब यो चाहिँ यो प्रहरीले त्यत्रो मेहनत गरेर पनि ओहिराखेको छ। र अर्को एउटा चाहिँ उजुरीमा त भकुन्डो खेले जस्तो छ, त्यो आयोग छ नि जाँचबुझ आयोग, जाँचबुझ आयोग र प्रहरी उसको चाहिँ सिआइबीको बिचमा चाहिँ भकुन्डो खेले, उसले उता पठाउँछ उसले उता पठाउँछ, भकुन्डो के भकुन्डो भकुन्डो जस्तो भइरहेको छ एउटा उजुरी त, एउटा उजुरी त।
हो
भनेपछि के गरे ओम प्रकाश अर्यालले
भनिसके पछाडि यो आन्दोलन चाहिँ जुन यो बलिदान चाहिँ खेर हामीले बुझ्दा हुन्छ
हाइज्याक त अब कसले गरे भन्नु र, तर यिनीहरू चाहिँ यिनीहरूको चाहिँ यति पानी मरुवा सल्बलाउने स्थिति यिनीहरूले सिर्जना गरिरहेछन्
होइन? पुरानै पार्टीहरू सल्बलाइरहेका छन्। अब यिनीहरूलाई पनि त कतैबाट दबाब पो आएको छ कि भन्ने एउटा प्रश्न पनि छ।
होइन। दबाब के भयो त्यही त होइन। अब त्यो
अब तपाईँको अब भोलि फेरि के छ भने भोलि एमाले तिनकुनेबाट भव्य आन्दोलनको तयारी पनि गर्दैछ, उताबाट राजावादीहरूले पनि गर्दैछन्, यता जेनजी पनि त्यत्तिकै जुर्मुलाइरहेका छन्।
अब यसो छ हेर्नुहोस्, अब यो चाहिँ सरकारले जुन हामीले अघि भन्यौँ त्यति काम, यो सम्पत्ति शुद्धिकरण विभागलाई पनि एकदम सक्रिय गर्ने, जम्मै काजमा अफिसरहरू भर्ने, उतातिर अख्तियारमा पनि त्यसै गरी चाहिँ गर्ने, यतातिर जाँच के अरे छानबिन भ्रष्टाचार छानबिनको चाहिँ शक्तिशाली आयोग बनाएर तथ्य प्रमाणसहित फाइल पठाउँदै गर्ने, यतातिर सम्पत्ति शुद्धिकरण विभागले पनि रात दिन खट्ने। अब त्यो गर्न थाल्यो हो भनेदेखि यस्ता चाहिँ एमालेका जुलुस सुलुसहरू सेलाएर जान्छ, किनभने जनताले साथ दिँदैन।
जान्छ
हेर्नुहोस् तपाईँलाई भन्छु, 2062 साल चैतको कुरा गर्दैछु म, 2062 साल चैत, त्यो बेलामा पनि यस्तै पार्टीहरूले आन्दोलन गर्न भनेर चाहिँ लागेको, जनताले साथ दिएन, एउटा जनता एउटा सिङ्गल जनता पनि आएन।
दिएन आएन
अनि त्यसपछि हुँदा हुँदा त कस्तो भयो भनेर भने उनीहरूकै पार्टीका कार्यकर्ता पनि हराउँदै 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 शून्यमा पुग्ला जस्तो भएपछि लाज मर्ने अवस्थामा पुगिसकेपछि उनीहरू नागरिक अगुवाको घर घरमा गएका हुन्। हेर्नुहोस् है, 2062 साल चैतको कुरा गर्दैछु। अनि त्यसपछि उनीहरूलाई चाहिँ ल्याएर एउटा कार्यक्रमै गरे यहाँ बानेश्वरमा, ठुलो मञ्च खडा गरेको थियो, तल कुर्सीहरू टन्नै राखेको थियो, ठुलो भव्य कार्यक्रम ठुलो।
ए
अनि नेताहरूलाई तल राखेको थियो, नागरिक अगुवा भन्नेहरूलाई माथि राखेको थियो। र नागरिक अगुवाहरूले बारम्बार के भन्यो भने नेताहरूले अब रियलाइज गरिसक्नु भएको छ, चेतिसक्नु भएको छ, चेत बाबा काशी भइसक्नु भएको छ, उहाँहरू सुध्रिनुहुन्छ भनेर त्यहाँ घोक्या घोकै गरे र कोही कोहीलाई माथि बोलाउँदै नेताहरूले बोलाउँदै हामी सुध्रिन्छौँ, अब हामी चेत बाबा काशी भयौँ भनेर बोल्न पनि लगाए। र तर देखिहाल्यो त्यसपछि झन्झन जानीमा चाहिँ झन्झन त्योभन्दा पनि खतरनाक भएर आए, झन् जानी स्वार्थ पुरै स्वार्थी भएर आए, पुरै सर्वसत्तावादी भएर आए, चरै झन् दमनकारी भएर आए, झन् मनपरी भएर आए, पुरै सर्वसत्तावादी भएर देखा परे। भनेपछि त्यसले गर्दाखेरि के हुन्थ्यो त भन्नलाई भने जनताले साथ त दिएन, त्यहाँ थिएन त्यो बेलामा।
थिएन।
पछि त्यो आह्वान गरेपछि बल्ल अलिकति जनताले साथ दिएको त्यो बेलामा। हेर्नुहोस् है, अहिले पनि यो सरकारले चाहिँ म चाहिँ यदि भ्रष्टाचारीहरूलाई कारवाही गर्नेमा यति मात्र हात हाल्यो हो भने यिनीहरूको नौनारी गल्छ, यी चाहिँ म चाहिँ एमाले सेमाले यी सन्ड मुसन्डहरूको नौनारी गल्छ, यिनीहरू र जनताले साथ पनि दिँदैन, जनताले साथ चाहिँ नि यो सरकारलाई दिन्छ।
गल्छ। यो सरकारले आँट चाहिँ गर्नु पर्यो।
आँट त गर्नुपर्ने, गर्नै पर्ने, किन हो यो चाहिँ छोडिरहेको पन्छाइरहेको? त्यसले गर्दाखेरि सबै बिग्रेको यही कारणले बिग्रिएको छ, बिग्रेको यति कारणले बिग्रिएको छ। र यदि भयो भने निर्वाचनमै असर पर्छ यसको त,
निर्वाचनमा साथ दिँदैन भनेर भनिसक्यो त।
असर पर्छ, निर्वाचनमा असर पर्छ। उता त प्रहरीको मनोबल गिराउने काम आफै गरिरहेछन्, प्रहरीले त्यत्रो मिहिनेत गरेको पनि पानी फेरिदिइराखेको छ, प्रहरीको मनोबल गिरिरहेको प्रहरीले मनोबल उठाउनु पर्ने ठाउँमा झन् झन् याक्ने। अनि त्यसले गर्दाखेरिमा अब यिनीहरूको भ्रष्टाचारीहरूको मनोबल बढाउने काम पनि यही सरकारले गरिरहेछ, त्यसले गर्दाखेरिमा त्यसको असर निर्वाचनमा पर्छ।
हस् सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।